प्राध्यापक डाक्टर गोपाल प्रसाद भण्डारीज्यू, हाम्रा यस संस्थाका संरक्षक आदरणीय काका बुवा खगेन्द्र प्रसाद प्रसाईज्यू अनि हाम्रो आमन्त्रणलाई स्वीकारेर पाल्नुभएका त्रिफला राष्ट्रिय पुस्तकालयका केन्द्रीय अध्यक्ष आदरणीय प्रेमप्रकाश पलारीज्यू, त्यसै गरी हामी माझमा एक एक गरिकन वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाका सञ्चालक अध्यक्षज्यूहरू लगायत पदाधिकारीज्यूहरू हुनुहुन्छ, बुद्धिजीवी विद्वान शिक्षासेवीहरू हुनुहुन्छ, त्यसै गरी सञ्चारकर्मीज्यूहरू हुनुहुन्छ अनि समाजका विभिन्न क्षेत्रमा राम्रोसँगले प्रभाव जमाएका समादरणीय विद्वान मित्रहरू हुनुहुन्छ। उहाँहरू सबैमा म एकमुष्ट अभिवादन र म आफ्नो तर्फबाट नमन टक्र्याउँदै आज हामीले सम्मान गर्न गएका चारजना स्रष्टाज्यूहरूलाई हार्दिक स्वागत गर्दै अन्तर्हृदयबाट उहाँहरूप्रति हार्दिक कृतज्ञता जनाउँदै मलाई उद्घोषकज्यूले भन्नुभएको छ यो संस्थाको लक्ष्य उद्देश्यको बारेमा, त्यो बारेमा म प्रकाश पार्न गइरहेको छु। मुख्यतः साहित्यकार अनि सञ्चारकर्मी अनि समाजका विभिन्न क्षेत्रमा राम्रोसँगले सेवा भागले अगाडि बढेर विशिष्ट प्रतिभा हासिल गर्ने व्यक्तित्वहरू अनि जो समाजका परापूर्वकालमा हाम्रै समाजमा महिलाहरू भनेपछि चाहिँ अलिक पिछडिएकै हो, महिलाले अलिकति अनुशासनमा बस्नुपर्छ भन्ने जुन हाम्रो परम्परागत रूढिवादको धारणा थियो, त्यो कुरोलाई पार गरेर अगाडि बढेर समाजमा महिलाहरूले पनि नयाँ सन्देश दिन सक्छन्, नयाँ उत्साह उमङ्ग र समाजको लागि ल्याउन सकिन्छ भन्ने धारणा राखेर जो महिलाहरू यो संस्थामा यहाँ हामी बिचमा जो पुरस्कृत र सम्मानित हुँदै गर्नुभएको छ, उहाँहरूलाई पनि हामीले आदर भावले सम्मानका साथ अनि यो संस्थाले राम्रोसँगले समान रूपमा हेरेको छ है भन्ने देखाउन खोज्नु नै यो संस्थाको अर्को एउटा उदाहरणीय यो उल्लेख्य काम हो जस्तो हामीलाई लागेर यसमा हामी अगाडि बढेका छौँ। र साहित्य भन्या समाजको निर्देशक, साहित्यकारहरूले समाजलाई कहाँ पुर्याएर कहाँबाट कहाँ पुर्याउनुहुन्छ, एउटा अन्धकारलाई उज्यालोमा परिणत गराइदिनुहुन्छ अनि देशकै लागि उहाँहरूले धेरै धेरै साहित्यकारहरूले देशको लागि विभिन्न प्रकारका आफ्ना कलमीको माध्यमबाट देशलाई परिवर्तन ल्याउने ठुलो सहयोग गर्नुभएको छ। त्यस कारणले यस्ता बहुमुखी प्रतिभाहरूको सम्मान गर्नु नै यो संस्थाको अर्को पनि खास उद्देश्य हो। लक्ष्यको रूपमा हेर्दाखेरि हामी एकजना साहित्यकारलाई सम्मान गरेर अगाडि बढिराखेकोमा अहिले चार चारजनालाई हामीले सम्मान गर्ने सुअवसर पाएका छौँ। त्यो हाम्रो लक्ष्य। अब आगामी दिनमा यही कार्यक्रम अन्तर्गत हामीले यहाँ चारजना स्रष्टाहरू विभिन्न विधाका हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्ने हामीले जमर्को गऱ्यौँ र यसै गरी अन्य कुराहरूमा पछाडि आइपरेका अरू केही कुरा आयो भने पनि हाम्रो लक्ष्यमा हामी थपेर अगाडि बढ्ने नै छौँ। र आज हामीले आमन्त्रण गरेका जो जो व्यक्तित्वहरू हुनुहुन्थ्यो, हामीले बाँडिनुपर्ने भयो। यो संस्थामा आउने पनि र अर्को संस्थामा जाने पनि समान व्यक्तित्व हामी सबैका माननीय हुनुहुन्थ्यो र उहाँहरूले एउटा विवेक चाहिँ के कसरी पुर्याउनु भयो भने हामी यति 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 उता जाउँ, यति यति चाहिँ यता आउँ भनेर त्यही हिसाबले यो संस्थालाई पनि माया गर्नुभयो, उताको संस्थालाई पनि माया गर्नुभयो। त्यस कारणले गर्दाखेरि यहाँहरूप्रति म हार्दिकता जनाउँदै आभार व्यक्त गर्दै यहाँहरूले यस संस्थालाई लगाइदिनु भएको गुणप्रति म यो आयोजकको तर्फबाट धेरै धेरै यहाँलाई हार्दिकताका साथ स्वागत गर्दै आफूले भन्नुपर्ने कुराहरू कता कता आज मलाई धेरै कुरा भन्न आउँछ, तर अलिकति के भएको भयो भन्दाखेरि अब यो 22औँ वर्षमा प्रवेश गरियो। प्रवेश गर्दै गर्दाखेरि हामी सफलताका पूर्वक अगाडि बढ्दैछौँ र यसरी नै सफलताका पूर्वक अगाडि बढ्ने हौसला यहाँहरूले दिनुहुन्छ भन्ने कामना गर्दै यो मेरो विषयको मन्तव्य म यहीँ समापन गर्न चाहन्छु। यति भन्दै यहाँलाई पुनः स्वागत गर्दै फेरि पनि म यहाँहरूप्रति आभार व्यक्त गर्दै मन्तव्य समापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।